यति बेला चाहिँ हामी छौँ मिरिक झिल परिसरमा र भर्खरै एकजना लेडिज चाहिँ यहाँनिर पानीमा डुब्यो भनेर हामीले जानकारी पाएको थियौँ। तर यहाँनिर आइपुग्दा चाहिँ यहाँनिर जो यहाँ भेला भएको युवाहरूले चाहिँ बोजूलाई रेस्क्यु गरेछ र अहिले सकुशल नै पानीबाट उद्धार गर्नुभएको हामीले जानकारी पाएको छौँ। र यहाँनिर चाहिँ यो ठाउँमा यो जो गोर्खे रैथाने हाटदेखिको अलिकति केही परतिर चाहिँ बोजूले हुनु त अब हुनसक्छ, उहाँ अब कस्तो अवस्थामा, बिमारी अवस्थामा हो कि उहाँले सुसाइड पो गर्नु खोज्नु भएको थियो कि अथवा मदपानको आवेशमा आएर यसरी झर्नु भएको थियो, त्यो खुलस्त छैन। र पनि अब यहाँनिर चाहिँ युवाहरूले देख्दाखेरि चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँलाई यहाँबाट चाहिँ अहिले रेस्क्यु गरेको जानकारी चाहिँ हामीले प्राप्त भएको छ। र के हो खास कुरा, तपाईँहरू अहिले यहाँ स्पटमा हुनुहुँदो रहेछ, के देख्नुभयो खासमा चाहिँ अहिले?
होइन, हामी त्यता कृष्णनगरमै थियौँ।
हजुर।
अन्त मेरो भाइ यही यताबाट वक गर्दै आउँदै थियो होइन।
हजुर, हजुर।
अन्त उहाँले फोन गरेर भन्यो कि एकजना अब अननोन लेडी है झिलमा पसिरहेको छ भनेर हामी दौडेर आयौँ। र त्यस्तो इन्जर्ड त भएको थिएन उहाँ, अलिकति है हाफ चाहिँ यहाँ पस्नुभयो, तर अब आफै हिँड्दै हिँड्दै प्रेसरले भन्नुहुँदैछ उहाँले चाहिँ।
हजुर, ए प्रेसरले भन्दैछ, मतलब कम्प्लिटली भिजेको छ। उहाँ चाहिँ रहेछ। के भएर गएर पोसी पठाउनु भयो तपाईँ? हाँ, तपाईँ के भएर पानीमा पोसी पठाउनु भयो? चिप्लेर कि मतलब?
उठ्नुहोस्, उठ्नुहोस् आन्टी, यहाँ चिसो
लु उठ्नुहोस्।
बाटोमै।
रिङ्गटो लागेर? अब उहाँको भनाइ चाहिँ अब रिङ्गटो लागेर छ है, र पनि कोही बात छैन, अब हुनसक्छ कोही बेला यसरी सिंह सिन्धे अथवा केही लागेर पनि हुनसक्छ। अन्त चाहिँ उहाँ चाहिँ यहाँनिर हुनुहुँदो रहेछ अहिले यो केही समय अगाडिको मात्रै धन्न अब उहाँ सेफ सकुशल रहेछ। र पनि अब अचानक यसरी झिलमा यसरी बेलुका उँधो डुब्यो भन्दाखेरि चाहिँ यहाँनिर एक किसिमको एउटा एकछिन स्थिति तनावपूर्ण नै भएर गयो। लगभग भनेपछि तपाईँहरू समयमा नआउनु भएको भए चाहिँ भाइले चाहिँ के देख्नुभयो अलिकति बताइदिउँ न, मतलब बोजू चाहिँ कस्तो?
भाइले देखेको।
हजुर त होइन, हामी वकबाट आउँदै थियो कि त्यति बेला चाहिँ कराएको सुने होइन।
कराउँदै थियो?
हजुर, बोलाउँदै थियो होइन। त्यहाँदेखि हामी त अँध्यारोमा को होला भनेर चाहिँ यसो हेर्नु आउँदाखेरि चाहिँ आन्टी थियो। अन्त मैले चाहिँ दादा प्रशान्त दादालाई
त्यही त अन्त अघि मैले नजानु भनेको त मान्दैन।
मतलब तपाईँहरू आउँदा चाहिँ बोजू कति डुबिरहेको थियो?
एकछिन उठा, घरमा गएर यस्तो लुगा फेर्नुपर्छ।
आधी चाहिँ डुबिरहेको थियो।
घरमा गएर।
जो आन्टी हिँड्नु त।
अहिले ठिकै रहेछ, मतलब अहिले सेफै रहेछ। तर यहाँनिर एक्वेरियम, यो जो गोर्खे रैथाने हाटदेखिको अलिकति यता मात्रै चाहिँ यहाँनिर यो ठाउँमा चाहिँ डुब्यो भन्ने कुराहरू सुनेको थियौँ। तर यति बेला अहिले यहाँनिर थानाबाट पनि यहाँ पुलिसहरू यहाँ स्पटमा आइसकेको छ, किनभने यति बेला पुलिस पनि आइसकेको छ, किनभने हुनसक्छ कि अब झिलमा यहाँनिर कतिपय यस्तो घटनाहरू घटि नै बस्छ र पनि
मैले
र पनि अहिले बोजू चाहिँ पुरा पुरै आधी चाहिँ डुबिसकेको रहेछ। यहाँ अहिले हेर्नुहोस्, यहाँ युवाहरूद्वारा यहाँ जो कसै पनि स्पटमा हुनुहुन्थ्यो उहाँले चाहिँ अहिले सकुशल उद्धार गरेर चाहिँ उहाँलाई घरतर्फ लगिरहेछ। किनभने यो समयमा यति बेला रात्रिको समयमा चाहिँ यति बेला if in case यहाँनिर हिँड्दै गरेको युवाहरूले नदेखेको भए चाहिँ बोजूको मृत्यु पनि हुन सक्ने यो एउटा चान्सेस थियो। तर अहिले युथहरूले गर्दाखेरि यहाँनिर यताउता हलाङहुलुङ गर्दाखेरि कम्बर कम्बर पानी थियो भनेर जो युवाहरूले यहाँ उद्धार गर्नुभयो उहाँले चाहिँ यहाँनिर जानकारी दिइसकेको छ, किनभने उहाँहरू पनि पानीमा कुदै पस्यो। तपाईँ पनि हुनुहुन्थ्यो है? र त्यस्तो कुनै उयो छैन। र पनि हामीले एउटा जस्ट यो न्युज चाहिँ एउटा अवेरनेसको लागि मात्रै यो बनाइदिएको, हामीले कुनै त्यस्तो उयो छैन। र पनि एउटा बुढाबुढी मान्छेहरू राति हुँदो यसरी कोही बेला पानी खोलातिर झर्ने गर्छ र त्यही कारण चाहिँ सकुशल कुनै असुविधा नहोस् भनेर चाहिँ उहाँलाई सुरक्षित घरतर्फ लगिरहेको छ। यहाँनिर अहिले तपाईँले देख्नुहुँदैछ, यति बेला मिरिक थानाबाट पनि पुलिसहरू आइसकेको छ र उहाँलाई अहिले यहाँनिर सही सलामत उद्धार गरेर अहिले घरतर्फ लगिरहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, तपाईँलाई हामी देखाउँदैछौँ मिरिक यो जुन झिल परिसर यो गोर्खे रैथाने हाटको अलिकति यता बाटामा चाहिँ अहिले उद्धार गरेर लगिरहेको छ। ल, बोजू चाहिँ यो झन्डै अहिले लगभग
हिँड्दाखेरि खाएको सायद खुट्टा स्लिप भयो होला हो, बसिहाल्यो।
अहिले बोजूलाई घर सकुशल लगिरहेको छ। र यहाँ र अहिले तपाईँले हेर्न सक्नुहुन्छ, बोजू चाहिँ केही समयको निम्ति भनेर घरबाट निस्किनु भएको रहेछ। तर अब एउटा मेन कुरा चाहिँ एउटा के फ्याक्टर हुन्छ भन्दाखेरि दिनको समयमा हो भने त्यस्तो केही असुविधा हुँदैन, तर एउटा रातको समयमा चाहिँ अब यो झिल क्षेत्र हो, यहाँनिर अब सबै सुतेको हुन्छ बेलुका। त्यसले गर्दाखेरि अब यहाँनिर कसै पनि अभर पर्यो अथवा पानीमा पसेको छ भने चाल पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँको बिहानसम्म मृत्यु पनि हुन सक्ने चान्सेस थियो। तथापि यहाँनिर युथहरूद्वारा उहाँहरूले पनि यो वकको क्रममा चाहिँ बोजू कालिँदै गरेको सुन्दाखेरि चाहिँ उहाँहरूले पनि इन्स्ट्यान्ट एक्सनमा आउँदाखेरि यहाँ कतिपय युवाहरू छ जो चाहिँ पानीमा नै डुबेर बोजूलाई चाहिँ उद्धार गरिसकेको छ।